गुड मर्निङ, शुभ बिहानी, ह्याप्पी माघे संक्रान्ति। आज चाहिँ माघ 1 गते होइन, माघे संक्रान्ति। बिहान उठेर नुहाइधुवाइ गरिवरी पूजा गरेर तरुलहरू उसिन्नुमा लागे। नेपालीहरूको धेरै मनाउने चाडपर्व मध्येमा माघे संक्रान्ति पनि एक हो र सधैँ मनाउँदै आइरहेको। आफ्नो त बोजू होइन, अब आमाहरूले जस्तो गरेर मनाउँदै आइरहेछ त्यस्तै गरेर मनाउने हो। यो चाहिँ मैले तरुल उसिनेर रेडी गरिसकिसकेँ। अनि यो चाहिँ भुजाको यहाँ गुलियोमा झिङ्गा नै आइसकेछ। भुजाको लड्डु, तिलको लड्डु, यो चाहिँ मैले रेडिमेड किनेर ल्याएको हो। अनि यो चाहिँ बनतरुल, विशेष गरेर यसको टिका लगाउनुपर्छ अरे, अब यसको टिका लगाउनुपर्छ। अनि मैले यहाँ खानेकुराहरू पकाउँदैछु, यहाँ पखेटा तार्दैछु, यहाँ फेरि आलुदम उसिन्दैछु, आलुदम बनाउनु पर्छ। अनि यहाँ यो अचारको लागि यहाँ लोकल कुखुरा छ, पकाउनु पर्छ। बिस्तारै सबै म तयार गर्दैछु। के के पाक्छ आज माघे संक्रान्तिको दिन मेरो भान्सामा म तपाईँहरूलाई देखाउने छु। ल, कुखुराको मासु क्यान्सल, अब खसीको मासु पकाउँछु। 1 किलो खसीको मासु गाउँमै काटेको, 1000 रुपियाँ किलो पर्छ है हाम्रो गाउँमा चाहिँ खसीको मासु। यो फियो, यो कलेजो हेर्नुपर्छ नि मजाले होइन, मासु राम्रै छ नि। कहिले चाहिँ यति बोसो हुन्छ र डर लाग्छ र अनि मलाई यत्रो एक पिस रहेछ बोसो। ल, अब यसलाई पिस गरेर चट्ट पारेर काट्नु पऱ्यो। एउटालाई यहाँ उमालिदिँदैछु दुध, चिया पकाइदिनु पऱ्यो। यहाँ छ है खसीको मासु लिएर आउने अन्जना सिस। नानीलाई माथि चोक पठाएको छु अझै सब्जी तरकारी लिनुलाई। उम्ल्यो उम्ल्यो उम्ल्यो, दुध उम्ल्यो। आलुदम पनि पाक्यो, रेडी भयो। अनि खसीको सुप 3-4 सिटी लगाइवरी बनाएको छु। खसीको मासुमा चाहिँ म प्रायः जहिले पनि झोल हाल्छु क्या, झोलै मिठो लाग्छ मलाई भुटेको भन्दा पनि। लोकल कुखुरा र खसीको मासुमा चाहिँ झोलै मिठो लाग्छ। सुँगुरको मासुमा चाहिँ कहिले साग हालिन्छ, कहिले त्यतिकै लतबत खाइन्छ। पाक्यो, अब तयार भइसक्यो मेरो खानाहरू। ए, भात पकाउनु बाँकी पो छ त हौ। यहाँ रोटीको पालो, सङ्क्रान्तिको रोटी पालो बस्नु आएको यहाँ।
पालै आएको छैन उसको। अझै आधी घन्टा त लाग्छ हौ, दुईजना।
हाम्रो वर्षाले भनेको 10 बजीसम्म अरे, म त बस्दिनँ भनेर फर्केर गयो। त्यसपछि मै आएको यहाँ खानासाना बनाइवरी।
नै भन्दैन नि।
छोरा छैन यहाँ रोटीमा पालो। मासु, रोटी, आलु, अचार सबै खानुपर्छ नि मिलाई मिलाई।
पालोमा बस्नुपर्ने होइन आन्टी?
अब यहाँ मेरो पालो बल्ल आउँदैछ।
रोटी पुग्दैन, पातला पनि पुग्दैन। पुग्दैन। थुप्रो छ, भिड छ, भिड। पालो नम्बर आउँदैन पनि, रोटी पनि।
यहाँ जोड सखमा आएको रोटी लिनलाई जहिले नि बनाइरहनुहुन्छ दिदीले। आज त भिड, 3 बजीदेखि पोल्नु भयो अरे।
छुट्याइदिने रहेछ हौ काम पनि झन्डै छुट्याइदियो म त मरे।
लिएर आउँछु।
अब कता कता हात पुग्छ अब जोगिने बेला भयो।
हो, म नि 10वटा लाने।
यत्तिकै पारिसक्यो अनि लुसेर।
ह्याप्पी माघे संक्रान्ति सम्पूर्ण नेपालीहरूमा माघे संक्रान्तिको शुभकामना है। मैले चाहिँ यहाँ माघे संक्रान्ति खानालाई रेडी बनाइसकिसकेँ। यो रोटी चाहिँ मलाई पोल्न आउँदैन, अनि मैले चाहिँ माथि चोरछक्काबाट अर्डर गरेको थिएँ, भर्खर लिएर आएको। योहरू चाहिँ अघि मैले चटनी अनि पखेटा, आलुदम चाहिँ सबै रेडी बनाइसकेको थिएँ। मेरो खसीको मासु पनि पाकिसकिसक्यो। अनि खाना सिटी लगाउँदैछु। अब चाहिँ हामी अहिले घरमा त बुढाबुढी अनि छोरी मात्रै छौँ। हाम्रो छोरा पनि काठमाडौँ गइसकिसक्यो। अब यहाँ बाँडीचुँडी गरेर खाने हो, माघे संक्रान्ति मनाउने हो। बुढो पनि फेरि दोकान गइसकिसक्यो हो। अब आमा र छोरी खाँदै गर्दै गर्छौँ। बुढोलाई एकैछिनमा अहिले भरे तातो खानासँग खानुहुन्छ, बिमारी भएर क्या। तर सन्चै हुँदा पनि यस्तो रोटीहरू, यो तरुलहरू त्यति खाइबस्दैनौँ हाम्रो त बुढा छोराछोरी। लु आइज वर्षा। ल माघे संक्रान्तिमा लाउनु पर्ने अरे नि त यो बनतरुलको टिका। मैले पनि अघि लाएँ, बाबा छैन। लु यहाँ खाँदै गरौँ, हामी आमा छोरी मात्रै छौँ। अनि त्यसको साथी टिनालाई बोलाएको, अहिले नआउने रे। उयो जुस खाऊँ अब माघे संक्रान्तिमा बिहानै रम बियर त बजाउनु भएन होला। जुस खाऊँ, पखेटा खाऊँ, आलुदम खाऊँ। अनि यो रोटी 10वटा अर्डर गरेर ल्याएको छु। रोटी र आलु खाँदै गरौँ आमा छोरी भएर। ल ल अब माघे संक्रान्ति खानु सुरु। आमा र छोरी मात्रै छौँ। रोटी ल्याएको छु नि त यो अघि।
खै चम्ची आलुदम रोटीमा पनि कम्ता भिड होइन हौ। मान्छेले हिजो अस्तिदेखि अर्डर गरेको थियो अरे, धन्न पाएछु 10वटा भए पनि। पर्खिँदा पर्खिँदा गरेर गएको। बनतरुलको टिका चाहिँ अघि लगाइसकेको थिएँ मैले यहाँ। बनतरुलको टिका लाएर अनि आधा इस्कुसको जरा र आधा घरतरुल चाहिँ अघि खाएको थिएँ मैले। खाना त अहिले एकछिनमा खानुपर्छ। नानी खाना खाइवरी दोकान जान्छ, अनि बाबाको पालो आउँछ, अनि खाना खानुपर्छ बसेर। एकछिन छोडिदियो, भर्सिनु चाहिँ भातलाई। जुस हाल्दैन मलाई। ह्याप्पी माघे सङ्क्रान्ति। अब भोलि पर्सि छोराछोरी पनि कोही नभएपछि त बुढा र बुढी मात्रै त के पकाएर खानु होला नि। बाउ त झन् खानु नि मान्दैन, यस्तो काचाक्राको छु। तरुलहरू पनि उसिनिरहेको छु। अब यताउति बाँडीचुँडी गरेर दिनुपर्ने। यस्तो के खानु, मासु र भात भए भइहाल्छ नि भन्छ। अलिअलि आफ्नो चाडपर्वलाई त मनाउनु पऱ्यो नि त। फेरि हामीले नि मनाएन भने त छोराछोरी बिर्सिँदै बिर्सिँदै भुल्दै भुल्दै जान्छ होला। अनि अब यति खाएर बस्दै गर्नुपर्छ। खाना भरे खानुपर्छ। रुचेन, मन परेन भनेर हुँदैन नि त, आफ्नो चाडपर्वलाई जोगाइराख्नुपर्छ, संस्कृतिलाई। माघे सङ्क्रान्तिमा चाहिँ प्रायः सेलरोटी, आलु, अचार अनि तरुलहरू। साउने सङ्क्रान्तिमा चाहिँ बरु मासु र भात खान्छ। नेपालीहरूले सबैभन्दा बेसी मजाले मानेको भनेको ठुलो चाडपर्व भनेको दसैँ तिहार भइहाल्यो, अनि माघे सङ्क्रान्ति, अनि अब आउँछ चैते दसैँ होइन, साउने सङ्क्रान्ति, योहरू पनि मान्ने चाडपर्व हुन्छ सबै। ल मेरो हातै गयो यहाँ, एक गाँस खाएर देखाइदिनु पऱ्यो। टिफिनमा राखौँ, हटकेसभित्र मासु राखेको कस्तो सेलाएको, चिसो चिसो भयो। ल मेरो बुढोलाई चाहिँ अस्तिदेखि ज्वरो आएको पनि आज 8-10 दिनै भइसक्यो। दबाई पनि सिटामोल, प्यारासिटामोल, कोडोमोल सबै खाइसकिसक्यो, निकै भएन। आज अहिले भरे चाहिँ हस्पिटल पनि जानुपर्ने छ। एकछिन दोकान पुगेर आयो, नुहाइधुवाइ गऱ्यो, अलिकति खाना दिएको छु। खाना खानै मन पराउँदैन, आलुदम पनि मन पराउँदैन, रोटी पनि मन पराउँदैन, तरुल पनि मन पराउँदैन। सङ्क्रान्तिको दिन पनि अलिअलि चाख्नु पनि मान्दैन। यो अलिकति मासु र खसीको मासु र भात अनि अचार दिएको छु। घाम ताप्दै खाना खाने रे, म भित्र बसेर खान्छु। अब यहाँदेखि खाना नि खाँदैन होला, थप्दैन, यही खाना पनि धेर हुन्छ अब उसलाई। ज्वरोले हत्ते पारिसक्यो। उसले गर्दाखेरि मलाई टाउको दुखिसक्यो, मलाई ज्वरो आउन आँटिसकिसकिसक्यो। ल साथीहरू, यो चाहिँ मेरो खाना। बुढालाई चाहिँ उतापट्टि बरन्डा बस्नु भएको छ घाममा, म चाहिँ यतापट्टि बसेर खाने हो होइन। यसो गरेर आनन्द लाग्छ मलाई यहाँ बाहिर बसेर खानुलाई। अब यहाँ चाहिँ घाम लाग्दैन नि त, त्यही भएर चाहिँ उतापट्टि घाममा बसेको। खाना चाहिँ अघि सिटी लगाएँ नि त, नानीलाई खुवाएर पठाएको, सेलाइसक्यो हेर्नु त, भात त सेलायो। अनि फेरि तरकारीलाई डबल तताएको नि खसीको मासु। त्यही भएर केटाकेटीले जाडोमा खसीको मासु खानै मान्दैन हाम्रो घरमा, च्याप च्याप हुन्छ नि त बोसोले गर्दा। अनि कहिलेकाहीँ हाम्रो घरमा सबैभन्दा बेसी मासु खाएको भनेको सुँगुर, अनि त्यसपछि चट्ट पारेर कुखुरा खान्छौँ होइन। यो खसीको मासु यस्तो च्याप च्याप हुन्छ अरे क्या, भित्रबाट बाहिर पस्केर ल्याउँदै सेलाइसक्यो। 3-4 सिटी लगाएको थिएँ। ह्याकुला यस्तो मिठो लाग्छ क्या, छाला बोसो अनि मासु हुन्छ नि त। यो ह्याकुलाको मासुलाई चाहिँ अझै त्यो आगोमा क्या कोइलामा पोलेर खानु कस्तो मिठो लाग्छ मलाई। ल साथीहरू, अब आज 1 गते माघे सङ्क्रान्ति, सबैजनाले माघे सङ्क्रान्ति मनाउनु भयो होला होइन। देश विदेशमा जहाँ भए पनि रोटी तरुल मासु भात खाने भनेको यही त हो चाडपर्वमा। फेरि पनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। अब खाना खाइवरी बसिन्छ, सक्यो आज माघ 1 गतेको माघे सङ्क्रान्ति पनि होइन। भात यति खाइसक्छु, आफ्नो कामकाज गर्छु। यो फुल हटाएको नानीले ल्याएर यहाँ राखेछ। ल सक्यो, सबैलाई माघे सङ्क्रान्तिको धेरै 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 शुभकामना। बाई बाई। आजलाई मेरो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye. Mobile खिच्नु पनि कम्ता गाह्रो भएको छैन हौ, भात खाएको हातले।